र मैले अहिलेसम्म एउटा अनुभव गरेको इनरुवा बनाउनको निम्ति जे जे कुरा आवश्यक छ, मलाई लाग्छ जहाँसम्म यो बुँदे 35 बुँदेमा हामी हरसम्भव समेट्न प्रयास गरेका छौँ। यति भयो भने मलाई लाग्छ इनरुवा एउटा 5 वर्षको इनरुवाको रूप अलग हुन्छ। त्यसकारण अब यसमा हाम्रो पार्टीबाट म उम्मेदवार, मेयरको उम्मेदवारको रूपमा अब वैशाख 30 गते यहाँ अब चुनाव हुँदैछ, त्यसमा भाग लिन गइराखेको छु र म प्रतिबद्धता जाहेर गर्दछु। यो 35 बुँदे म हुबहु यहाँ 5 वर्षमा जति यहाँ लेखेको छु त्यो अनुसार गर्छु भन्ने यहाँहरू समक्ष वार्ता गर्दछु।
जस्तो इनरुवामा अहिले तपाईँले देख्नुभएको अहिलेको मेयरको कार्यकाललाई कसरी लिनु भएको छ र तपाईँ मेयर भइसकेपछिको तपाईँको एजेन्डा के हुन्छ, के सुधार गर्नुहुन्छ तपाईँले?
सर्वप्रथम अब स्थानीय जनप्रतिनिधिले स्थानीय विकासको लागि यहाँ चुनिने हो। मेरो एक नम्बरमा रहन्छ यहाँ स्वास्थ्य सेक्टरमा, किन मान्छे जबसम्म स्वास्थ्य हुँदैन तबसम्म केही गर्न सकिँदैन। र तत्काल इनरुवा अस्पतालमा जुन 50 बेडको अस्पताल छ, यसलाई आधुनिक अस्पताल कसरी बनाउने, सुविधा सम्पन्न अस्पताल कसरी बनाउने, यहाँ विशेषज्ञ डाक्टरहरू कसरी व्यवस्था गर्ने मेरो एक नम्बरको निर्णय हुनेछ। म निर्वाचित भएको एक नम्बरमा मैले कम्तीमा 5वटा डाक्टरलाई इनरुवा नगरपालिकाले तलब खुवाउने गरी विशेषज्ञ डाक्टरलाई म इनरुवा अस्पताल पठाउँछु। दोस्रोमा मैले हाम्रो इनरुवा नगरपालिकामा 35वटा सरकारी विद्यालय रहेका छन्। त्यो सरकारी विद्यालय कसरी निजीभन्दा राम्रो यहाँ गुणस्तरीय शिक्षा दिन्छ भन्ने कुरा मेरो दोस्रो एजेन्डा मजबुत एजेन्डा रहनेछ। र यो यसका लागि मैले दिन रात एक गरेर म आफ्नो कार्यकालमा 35वटा स्कुललाई कसरी सुधार्ने कुरोमा म एकदम आफ्नो कार्ययोजना बनाएर म काम गर्छु। तेस्रो यहाँ बाटोघाटो कुरो छ। मलाई लाग्छ 50 किलोमिटर बाटो हाम्रो 10वटा वार्डमा मात्रै बनिदिएको भएर लाग्छ आउने मेयरलाई बाटो बनाउनुको लागि कालो पात्रो गर्नको लागि बाटो भेट्दैन थियो। त्यसकारण मेरो कार्यकालमा कम्तीमा 50 किलोमिटर बाटो पिच गर्छु 10 वटा मिलाएर। यसका लागि जुन मेन बाटोहरू छन् अहिले बबिया बजारदेखि हाम्रो हरिनगरको सीमासम्म, हाम्रो महेन्द्र चौकदेखि भलवाई रामधुनीसम्मको सीमासम्म, सखुवागाछीदेखि कञ्चनको सीमासम्म, झकनझोरादेखि हाम्रो आबादी मध्ये सात चाँदबलाहरूको बढाराहरूको बाटो, अनि हाम्रो चिनी मिलदेखि खरिया जिरा धोदे थारू टोलसम्मको बाटो, बङ्कुलवाको बाटो लगायत बबियाको र यो हाम्रो मेन बजारको 1 नम्बर 2 नम्बर 3 नम्बरको जुन बाटोहरू छ, 50 किलोमिटर मात्रै बाटो पिच गरिदियो भने, कालो पात्रो बनिदियो भने इनरुवा एउटा विकास भएको ठाउँ देखिन्छ। र जनतालाई सर यहाँ तपाईँलाई 3-4वटा कुरो आधारभूत कुरोहरू चाहिन्छ। एउटा राम्रो बाटो, खानेपानी, विद्यालय र अस्पताल। तत्काल यसमा मेरो यो 5 वर्षको कार्यकाल केन्द्रित रहनु, 5 वर्षमा मेरो समय केन्द्रित रहनेछ, म केन्द्रित रहन्छु भन्ने यहाँहरूलाई म
चुनाव
हो। विगतमा काङ्ग्रेस एमाले जनताले देखिसकियो, यहाँका जनताले विश्वास गरेर काङ्ग्रेस एमाले भोट दिएकै हो। तर जनताका इच्छा अनुरूप यहाँ काम नगरेको कारणले, शिक्षा स्वास्थ्य सुधार नगरेको कारणले, बाटोघाटो नबनाएको कारणले र यहाँ गरिबका निमुखा र अति विपन्न जनतालाई जसलाई हात मुख जोड्न गाह्रो भइरहेको छ तिनीहरूलाई तपाईँले 50-60 जनालाई रोजगार दिनुको सट्टा आफैमा सम्पन्न वर्गले आफैमा बाँडीचुँडी लिने। त्यसकारण मलाई यो काम गर्छु र मलाई काङ्ग्रेस एमाले भन्दा माथि उठेर यसपालि जनता समाजवादी पार्टीको छत्ता छापमा इनरुवा नगरवासीले मतदान गर्नुहुन्छ भन्ने विश्वास छ।
तपाईँका प्रतिस्पर्धीहरूलाई कसरी लिनु भएको छ?
प्रतिस्पर्धीहरू पार्टी यहाँ ठुला मात्रै छन्, पार्टीभित्र काङ्ग्रेस एमालेमा खास एजेन्डा छैन। काङ्ग्रेस एमालेको उम्मेदवारहरू एउटै कुरो देखियो, सत्तामा पुग्ने, पावरमा पुग्ने, अध्यक्ष बन्ने, मेयर बन्ने, उपमेयर बन्ने, पैसा कमाउनेमा मात्रै एउटा लक्ष्य लिएको देखियो र जनतालाई गर्नुपर्ने काम, जनताको निम्ति गर्नुपर्ने काम के के गर्नुपर्ने उहाँहरूसँग केही योजना छैन। खालि लुट्ने, निर्वाचित हुने, जनताको पैसा कसरी दोहन गर्ने, जनतालाई कसरी लुट्ने कुरोमा मात्रै देखिएकोले म काङ्ग्रेस एमाले मभन्दा धेरै एजेन्डामा र उहाँहरूको बिना लक्ष्य बिनाको पोलिटिक्स छ भन्ने कुरो मलाई विश्वास छ। म र एमाले काङ्ग्रेसभन्दा कयौँ गुणा अगाडिले म यहाँ निर्वाचित हुन्छु, मलाई विश्वास पनि छ।
उम्मेदवारी चाहिँ किन हो?
मेरो उम्मेदवारी इनरुवामा अस्पताल सुधार गर्ने, हेल्थ पोस्टमा सरकारले दिएको 36 किसिमको औषधि उपलब्ध गराउने, इनरुवा नगरपालिकाभित्र रहेका 35वटा स्कुल सुधार्ने, इनरुवामा रहेका 8वटा मावि स्कुललाई +2 सञ्चालन गर्ने, अनि सुनसरी क्याम्पसलाई एउटा जिल्लाकै नमुना स्कुल बनाउने, अनि तत्कालको लागि 5 वर्षमा मैले 50 किलोमिटर बाटो निर्माण गर्नको लागि म आफ्नो उम्मेदवारी दिन गइराखेको छु, दिन्छु।